फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। नेपाली सेना सैनिक पदको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यदि भिडियो लामो भए पनि भिडियोमा सबै जानकारी हुनेछ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर वा सुनेर साथ दिनुहोला। अब भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गरिदिनु होला, मन परेमा साथीलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ भिजिट गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीसँग जोड्नु होला। अब आजको प्रश्न सुरु गरौँ, आजको भिडियो सुरु गरौँ। पहिला अब्जेक्टिभ क्वेसन हुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। समय भनेको 2 घण्टा 30 मिनट हुन्छ टोटल समय। अनि वस्तुगत प्रश्नतिर लागौँ। संयुक्त राष्ट्र संघ युएनओ को वर्तमान महासचिव को हुन्? यसको सही उत्तर Antonio Guterres, A number option सही छ यसको। त्यसैगरी प्रश्न नम्बर 2, जर्मनीको मुद्रा के हो? जर्मनीको मुद्रालाई के भनिन्छ? पाउन्ड, डलर, युरो र एन। यसको सही उत्तर युरो हुन्छ। त्यसैगरी अर्को प्रश्नतिर प्रश्न नम्बर 3, नेपालको राष्ट्रिय खेल कुन हो? क्रिकेट, फुटबल, भलिबल र ब्याडमिन्टन। यसको सही उत्तर भलिबल हो। यसको सी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 4, देहायका मध्ये नेपालको कुन जिल्लाको सदरमुकाम सबैभन्दा उच्च स्थानमा रहेको छ? हुम्ला, डोल्पा, मुस्ताङ, मनाङ। यसको सही उत्तर भने बी नम्बर अप्सन सही छ, डोल्पा। त्यसैगरी प्रश्न नम्बर 5, सहायक सेनानीको दर्जानिक चिन्ह कुन हो? क्रस खुकुरी र खडग, क्रस खुकुरी, सूर्य र चन्द्र र सूर्य। यसको सही उत्तर क्रस खुकुरी हुन्छ, बी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 6, नेपालमा मात्र पाइने फल कुन हो? यसको सही उत्तर लप्सी हुन्छ। तपाईहरुले केही सम्बन्धी प्रश्न सोध्नु पर्यो भने कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरुले कतिवटा मिलाउनु भयो भने त्यो पनि कमेन्ट गर्नुहोला। नेपालको संविधान बमोजिम मन्त्री परिषदको बैठकको अध्यक्षता डट डटले गर्छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश। यसको सही उत्तर भनेको बी नम्बर प्रधानमन्त्री हुन्छ। त्यसैगरी अर्को प्रश्नतिर लागौँ। नेपालको निर्वाचन आयोग कति सदस्यीय समिति हुन्छ? 3 सदस्यीय, 5 सदस्यीय, 7 सदस्यीय, 9 सदस्यीय। यसको सही उत्तर 5 सदस्यीय हुन्छ, बी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 9, नेपालको स्थानीय सरकार सञ्चालन सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन भागमा उल्लेख गरिएको छ? भाग 17, भाग 18, भाग 19, भाग 20। यसको सही उत्तर भाग 17 मा उल्लेख गरिएको छ, ए नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 10, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम देहायको कुन अवस्था स्थानीय तहको देहाय पदमा निर्वाचित हुन अयोग्य हुने व्यवस्था अन्तर्गत पर्छ? ए नम्बर अप्सन नैतिक पतन देख्ने फौजदारी कसुरमा सजाय पाएको, बी नम्बर शैक्षिक योग्यता नपुगेको, सी नम्बर उमेर नपुगेको, डी नम्बर शारीरिक रूपमा अशक्त भएको। यसको सही उत्तर ए नम्बर हुन्छ, नैतिक पतन देख्ने फौजदारी कसुरमा सजाय पाएको। त्यसैगरी प्रश्न नम्बर 11, स्थानीय सेवा सञ्चालन नियमावली 2076 बमोजिम स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको बिदा कसले स्वीकृत गर्न सक्ने व्यवस्था छ? यसको ए नम्बर अप्सन प्रमुख, बी उपप्रमुख, सी जिल्ला समन्वय समिति प्रमुख, डी प्रदेश सरकार। यसको सही उत्तर ए नम्बर अप्सन प्रमुख हुन्छ। त्यसैगरी प्रश्न number 12, she is dot dot European tourist. यसको अप्सन नम्बर ए को अ हुन्छ, बी एन, सी the र डी नो आर्टिकल। यसको सही उत्तर भनेको ए नम्बर अप्सन हुन्छ, अ युरोपियन टुरिस्ट हुन्छ। त्यसैगरी प्रश्न number 13, I went dot dot apple. A number option a, an, the र नो आर्टिकल। यसको सही उत्तर एन हुन्छ, बी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न number 14, Himalaya are very beautiful. A, an, the र नो आर्टिकल मध्ये के हुन्छ? तपाईहरुले कमेन्ट गर्नुहोला कमेन्टमा गएर। त्यसैगरी प्रश्न नम्बर अर्कोतिर लागौँ। The cat is sitting dot dot the table. On, in, at, under मध्ये के हुन्छ? यसको सही उत्तर अन हुन्छ। त्यसैगरी प्रश्न number 16, he arrived dot dot the airport. यसको सही उत्तर के हुन्छ? एट हुन्छ, एट the airport late हुन्छ, सी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न number 17, they are playing dot dot a Vatican. Vatican यसमा के हुन्छ? यसको सही उत्तर अन हुन्छ, they are going on a Vatican. त्यसैगरी प्रश्न number 18, plural form of child. चाइल्डको plural form के हुन्छ? चिल्ड्रेन हुन्छ। यसको सही उत्तर सी हुन्छ। त्यसै गरी प्रश्न number 19, what is the plural of cactus? केकटसको plural form के हुन्छ? यसको सही उत्तर सी हुन्छ, CSCTI हुन्छ। त्यसै गरी प्रश्न number 20, he will be playing football tomorrow is an example of, के को इक्जाम्पल छ? Will be छ। यो के को इक्जाम्पल छ? फ्युचर कन्टिन्युअस टेन्सको इक्जाम्पल छ। यसको सही उत्तर सी नम्बर अप्सन सही हुन्छ। त्यसै गरी प्रश्न number 21, she singing a song, change this sentence into past continuous tense. Past continuous टेन्समा परिवर्तन गर्नुपर्नेछ। यसको सही उत्तर के हुन्छ? She was singing a song, C number option सही हुन्छ। त्यसै गरी प्रश्न नम्बर 22, रु 560लाई 8 जना बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपियाँ पर्छ? 560 बाई 8 गर्दाखेरि 70 हुन्छ। 8 सत्ते 56, 8 सत्ते 56, एउटा जिरो बचियो, जिरो राखेपछि 70 हुन्छ। यसको सही उत्तर 70 70 रुपियाँ भाग बाँड्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 23, 15लाई 15ले भाग गर्दा गुणन गर्दा कति हुन्छ? 15 इन्टु 15 गर्दा 225 हुन्छ। बी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 24, 400को 20% तलका मध्ये कुन हो? 400 इन्टु 20 बाई 100 गर्दाखेरि 80 यसको सही उत्तर हुन्छ। सी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 25, यदि x plus 5 equal to 36 by 3 भए x को मान कति हुन्छ? यसको सही उत्तर बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 26, रामले प्रति किलो रु 100 का दरले 5 किलो सुन्तला किनेछ। उसले बजारमा लगेर प्रति किलो रु 90 का दरले बेच्दा उसलाई कति नोक्सान हुन्छ? यसको सही उत्तर 50 हुन्छ, 50 नोक्सान हुन्छ। बी नम्बर अप्सन सही छ। तपाईहरुले यो कसरी भयो भनेर कमेन्ट गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 27, तलका मध्ये कुन शब्द विशेषण हो? यसको सही उत्तर बी हुन्छ, सुन्दर हुन्छ। सी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 28, वस्तु वा व्यक्तिको समूह जनाउने शब्दहरू डट डट नाम हुन्। यो समूहवाचक व्यक्ति वा वस्तुको समूह जनाउने शब्दहरू समूहवाचक नाम हो। यसको बी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 29, तलका मध्ये प्रश्नवाचक सर्वनाम कुन हो? यसको सही उत्तर ए हुन्छ, को हो। त्यसै गरी प्रश्न नम्बर 30, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर जुन 5 मा, बी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 31, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज हो। यसको सही उत्तर बी हो। त्यसै गरी प्रश्न नम्बर 32, नेपालको संविधान 2072 अनुसार मौलिक हक कतिवटा रहेका छन्? यसको सही उत्तर बी हो, 31वटा। त्यसै गरी प्रश्न नम्बर 33, नेपालको सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर बी हो, कर्णाली। बी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 34, सगरमाथाको उचाइ कति रहेको छ? 8848.86 मिटर। बी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 35, नेपालको पहिलो पत्रिका कुन हो? गोर्खा हो। ए नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 36, नेपालको राष्ट्रिय पंक्षी कुन हो? ए नम्बर अप्सन डाफे, बी मयूर, सी जुरेली, डी काग। यसको सही उत्तर ए नम्बर अप्सन डाफे हुन्छ। त्यसै गरी प्रश्न नम्बर 37, नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? यसको सही उत्तर 6वटा। त्यसै गरी प्रश्न नम्बर 38, नेपालको संविधानको कुन धारामा नागरिकको कर्तव्य उल्लेख गरिएको छ? धारा 46, धारा 47, धारा 48, धारा 49। यसको सही उत्तर धारा 48, सी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 39, नेपालको पहिलो शहीद को हुन्? लखन थापा, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ। पहिलो शहीद भनेको लखन थापा हो। ए नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 40, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर डोल्पा हुन्छ। ए नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 41, नेपालमा कतिवटा प्रदेश रहेका छन्? यसको सही उत्तर 7वटा प्रदेश रहेका छन्। त्यसै सी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 42, नेपालको राष्ट्रिय फुल कुन हो? गुलाब, गोदावरी, लाली गुराँस र कमल। यसको सही उत्तर भनेको लाली गुराँस हो। सी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 43, नेपालको पहिलो टेलिभिजन च्यानल कुन हो? Nepal television, Kantipur television, image channel, Sagarmatha television. यसको सही उत्तर A number option Nepal television हो।
त्यसैगरी प्रश्न नम्बर 44, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल, फेवा ताल, सेफुक्सुन्डो ताल, तिल्चो ताल। यसको सही उत्तर रारा ताल हो। ए नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 45, नेपाल सेना कुन मन्त्रालय अन्तर्गत पर्छ? नेपाली सेना कुन मन्त्रालय अन्तर्गत पर्छ? यसको सही उत्तर रक्षा मन्त्रालय अन्तर्गत पर्छ। बी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 46, शाही नेपाली सेनालाई कहिलेबाट पूर्ण नेपाली सेना भन्न थालियो? यसको सही उत्तर 2063 जेठ 4बाट। सही उत्तर भनेको सी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 47, नेपाली सेनामा अधिकृत तर्फ कतिवटा पदहरू रहेका छन्? यसको कमेन्ट तपाईहरुले कमेन्ट गर्नुहोला कमेन्टमा गएर। त्यसैगरी प्रश्न नम्बर 48, प्रधान सेनापतिको नियुक्ति कसले गर्छ? राष्ट्रपति, रक्षा मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री। यसको सही उत्तर राष्ट्रपति हुन्छ। त्यसैगरी अब विषयगत प्रश्नतिर लागौँ, अंग्रेजीको प्रश्नतिर। अंग्रेजीबाट नेपालीमा अनुवाद गर्नुपर्नेछ। पहिलोमा के भन्दैछ? They are playing football, उनीहरू फुटबल खेल्दैछन्। यसको सही उत्तर हुन्छ। The birds are singing sweetly, चराहरू मिठो स्वरमा गाइरहेका छन्। त्यसैगरी 3 नम्बरमा we have visit Kathmandu, हामीले काठमाडौँ भ्रमण गरेका छौँ। त्यसैगरी अब नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्नुपर्नेछ। पहिलो नम्बरमा उनीहरूले नयाँ घर बनाए। They built a new house. के तिमीले के पुस्तक पढेका छौ? Have you read this book? Have you read this book? अब जोडा मिलाउनु हो। सूर्य प्रकाश, नदीको पानी, रुख, फल, आकाशको बादल हुन्छ। अब गणितको प्रश्नतिर लागौँ। गणितको प्रश्नतिर लागौँ। तलका अक्षरलाई अङ्कमा लेख्नुहोस्। 75,312, 90,605। अब 5 नम्बरमा तलका अङ्कलाई अक्षरमा लेख्नुहोस्। 99,603। त्यसैगरी ख नम्बरमा 63,007। अब जोड गर्नुहोस्। जोडको लागि तपाईहरुले बढी अभ्यास गर्नुहोला। 9 9 8 17 17 7 हासिल 1 5 1 6 हुन्छ। त्यसैगरी अर्कोमा हेरौँ, यो तपाईहरुले हेर्न सक्नुहुन्छ। अब घटाउतिर लागौँ। 7 नम्बरमा घटाउ छ। 7 6बाट 3 गयो भने 3, अनि 10 10बाट 2 गयो भने 8, अनि 3बाट 1 गयो, 3बाट 2 गयो भने 1, अनि 3बाट 3 गयो भने अनि 3 को 3 आयो यहाँ। अब अर्कोमा हेरौँ ख नम्बरमा, ख नम्बरको हेर्न सक्नुहुन्छ। ग नम्बरमा फेरि 8 6 3 6 3 18, 18 8 हासिल 1 र 8 3 24, 24 1 25। अर्को तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी भागमा भाग गर्दाखेरि 21ले भाग गर्दा एउटा जिरोबाट 21ले यस्तो गरेर 21 लेखेपछि अब 21ले 21 कटियो, अब 10 आयो, यो 10 भयो। अब अर्को तपाईहरुले भर्नुहोला। अनि अर्को यो छ, हेर्न सक्नुहुन्छ।